मिसन टिभीमा यहाँलाई हार्दिक स्वागत छ। आदरणीय श्रोताहरू, हामीले मिसन टिभीमा अहिले जीवनज्योति स्कुलका प्रिन्सिपल जोमन जेम्ससँग कुराकानी गर्दैछौँ र खास गरी कारितास नेपाल लगायतका संस्थाले अन्तर्राष्ट्रिय युवा दिवसको अवसर पारेर आज कार्यक्रम गरेको छ र जीवनज्योति स्कुलको प्राङ्गणमा कार्यक्रम गरिएको छ। खास गरी यो युवा दिवसमा विभिन्न ठाउँबाट त यहाँहरूले युवालाई बोलाएर विभिन्न कार्यक्रमहरू प्रत्येक वर्ष गर्ने गर्नुभएको छ। उद्देश्य खासमा के हो यसको?
हामी हरेक चारवटा वार्ड भोलपुर नगरपालिका अन्तर्गतमा सेलेक्ट गरेर युथ क्लब बनाएर युथको बिचमा लिडरसिप प्रोग्रामहरू कसरी लिड गर्ने यो राष्ट्रले भनेर हामी उहाँहरूलाई त अवेरनेस प्रोग्राम दिइरहेको छौँ। त्यसको बिचमा पनि हामीले यस्तो ड्रग एडिक्सको बारेमा उहाँहरूलाई त अवेरनेस दिइरहेको छु। अब हरेक इन्टरनेसनल युथ डे हामीले उहाँहरूलाई जीवन ज्योतिमा ल्याएर पनि उहाँहरूको मनोरञ्जनहरू राखेर उहाँहरूलाई त्यो तर्फ त्यो दिनमा हामीलाई स्पेसल अवेरनेस प्रोग्राम दिइरहेको छु। त्यसरी युथ अवेरनेस बनाएर हाम्रो समाजमा परिवर्तन ल्याउनेको लागि हामी कोसिस गर्दैछौँ।
यहाँले खास गरी यहाँ शिक्षा क्षेत्रमा लामो समय लाग्नुभएको छ र खास गरी स्कुल अवस्थादेखि नै युवाहरू कतै नराम्रो बाटोमा जाने हुन् कि भनेर आजका कार्यक्रमका वक्ताहरूले पनि चिन्ता जाहेर गरेको देखियो। खास गरी युवा अवस्थामा प्रवेश गर्न लागेका विद्यार्थीहरूलाई, भनौँ 9-10 मा पढ्ने अथवा प्लस 2 मा पढ्ने विद्यार्थीहरूलाई यहाँको विचारमा कसरी उनीहरूलाई राम्रो काम मोटिभेट गर्नुपर्छ?
अब युवाहरूले त उहाँहरूले त धेरैजनाले त ड्रग एडिक्ट्स भन्दा मोबाइल एडिक्ट भइरहेको छ। अब यसको पोजिटिभ कुराहरू, नेगेटिभ कुराहरू हामीले उहाँहरूलाई त अवेरनेस दिनुपर्छ। अब जति पाइ युवाहरूले त यसको बारेमा त धेरै कुराहरू उहाँहरूलाई थाहा छैन। यो कुराहरू अवेर गरेर उहाँहरूको त जीवनमा परिवर्तन ल्याउन सकिन्छ। यसको अरू कुराहरूमा पनि अब ड्रग्सको बारेमा होस्, अरू यो अब आजभोलिको समाजमा चलिरहेको एउटा कुरा के छ भने त ट्राफिकिङ, स्पेसली त्यो कुराहरूमा पनि उहाँहरूले त अवेर गर्नुपर्छ। अब हाम्रो युवतीहरूले त पैसाको प्रलोभनले धेरैजनाले यस्तो खालको ट्राफिकमा परेको छ। उहाँहरूलाई पनि अवेरनेस दिएर हामीले यो कुराहरूमा होइन नपरोस् भनेर हामीले त कोसिस गर्ने अवेरनेस प्रोग्रामहरू राखेर उहाँहरूलाई त त्यो साँच्ची नै एजुकेसन दिन कोसिस गर्दैछौँ।
र अन्त्यमा खास गरी घरमा अभिभावकले र विद्यालयमा शिक्षकहरूले कस्तो वातावरण दिनुपर्छ? अझ मैले फोर्स गरेर भने घरमा धेरै केयर गरेको पाइँदैन र घरमा आवश्यकताहरू पूर्तिका लागि आवश्यक नभएका चिजहरू पनि उनीहरूलाई उपलब्ध गराएर अलिकति उनीहरूलाई राम्रोभन्दा नराम्रो इफेक्ट परिरहेको छ। यसमा खास गरी घरमा अभिभावकले कसरी युवाहरूलाई राम्रो बाटोमा लाग्न प्रेरित गर्न सक्नुहुन्छ?
हाम्रो धेरै अभिभावकहरूले त युवाहरूसँग थोरै बोल्ने, उहाँहरू टाइम दिएको छैन, युवाहरूको मन बुझ्नको लागि उहाँहरूले त सोच गरेको छैन। त्यस कारणले त युवाहरूले पनि आमा बुवाहरूबाट यति टाढै गइरहेको मलाई देख्न सकिन्छ। उहाँहरू धेरै आमा बुवाहरूले त टाइम दिएर युवाहरूले त राम्रो मार्गदर्शन दियो भने त मेरो विचारमा आफ्नो घरमा पनि चेन्ज ल्याउन सकिन्छ। त्यसरी आफ्नो घरमा चेन्ज आयो भने त समाजमा परिवर्तन ल्याउन सकिन्छ।
हस्, धन्यवाद।